दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै सम्प्रेषण गर्नेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोडबाट भुन्टी र भूपेन्द्रको मिलन भइसकेको छ र कागजी रूपमा र कानुनी रूपमा पनि उपचार भइसकेको छ। र दर्शक साथीहरू, अब भने खुसीको कुरा यो छ कि ताकि भूपेन्द्रलाई हाम्रो सुकुमाया मितनीज्यूले वडा कार्यालयमा ल्याएर लिखितम रूपमा कानुनी उपचार गर्नुभएको छ। र दर्शक साथीहरू, त्यो कागजमा यसरी कुराहरू उतारिएको छ कि तीन पुस्ते जनाइएको छ भूपेन्द्रको बाजे अनि बुवा र भूपेन्द्रको, र यो लेखिएको छ कि म भूपालको छोरा भूपेन्द्र र मैले मेरो भुन्टीमाथि विगतका दिनहरूमा जे जस्तो अन्याय अत्याचार गरेँ र पर स्त्रीलाई होटेलमा ल्याएर राखेँ र मेरो सिङ्गो परिवारले मेरो भुन्टीमाथि अन्याय अत्याचार गरेको कारणले यो कागज मैले पेस गरेको छु र मैले यो कागज यो नियम कानुन अनुसार उल्लङ्घन गरेमा मलाई कानुनी अनुसार उपचार होस् भनेर भनेका छन्। र मैले पर स्त्रीलाई बाटोमा हिँडेको देख्दाखेरि मैले घोप्टो मन्टो लाउने र कुनै पर स्त्रीले मलाई हेर्दाखेरि म छड्के नजर लाएर हिँड्ने भनेर लेखेका छन्। र दर्शक साथीहरू, यो कुरा र यो लिखितम रूपमा यो कागज पढ्दाखेरि हाम्रो भुन्टी हाँसेकी छिन् र आफ्नो पोइबुढाको अँगालोमा बाँधेकी छिन्। बिचरा भुन्टी विगतका कति समय कैयौँ रातहरू उनले एक्लै गुजारेकी थिइन् र हाम्रो भूपेन्द्रहरू पनि कैयौँ रात कैयौँ दिनहरू यसरी नै गुजारेका थिए। तर पनि भूपेन्द्र पछिबाट सुध्रिएका छन् र जब उनी भुन्टीबाट टाढा भए र त्यसपछि बल्ल उनलाई मायाको महत्त्व के छ र आफ्नो बुढी र उनको परिवारमा कतिको माया उनले फरक पाएका छन् त्यो बल्ल उनले बल्ल अहिले थाहा पाएका छन् र स्मरण गरेका छन्। हो दर्शक साथीहरू, अब भने हाम्रो भुन्टी र भूपेन्द्रको सम्बन्ध फेरि मिलेको छ र अब भने यो नजरमा कसैको पनि आँखा नलागोस् र अब भने हाम्रो भूपेन्द्रले पनि हाम्रो भुन्टीलाई निकै माया प्रेम गरून् र जसरी कागजी रूपमा कागजमा उतारेर ल्याएका छन् अब त्यही अनुसार व्यवहार गरून्। र दर्शक साथीहरू, मजाको कुरा यो पनि छ कि अब भने हाम्रो सुकुमाया मितनीज्यूले भन्नुभएको छ कि यो कागजलाई लगेर पटाएर राख्ने होइन, ताकि यो कागजलाई त बुढाबुढी सुत्ने बिस्ताराको अगाडि भित्तामा फ्रेममा यो पत्रलाई फ्रेममा राखेर मात्र घरमा राख्ने, नत्र भए त्यसरी क्याचककुचुक पारेर बिस्तारामा राख्नेलाई दिएको होइन, ताकि बुढाबुढी ठडकठुडुक हुँदाखेरि र बुढाबुढी यताउति लाग्दाखेरि लाग्नुभन्दा पहिले यो पत्रलाई पढ्ने अनि बल्ल स्मरण गर्ने अनि बस्ने र हाम्रो मितनीज्यूलाई लगेपछि फेरि पहिलाको जस्तै दुःख दिन पाइन्न भनेर दर्शक साथीहरू, अब भने हाम्रो मितनीज्यू सुकुमाया मितनीज्यूले पनि मजाको कुरा गर्नुभएको छ। हो दर्शक साथीहरू, विगतका दिनहरूमा हाम्रो भूपेन्द्रले भुन्टीलाई कतिसम्म गरेका छन् र कति निच व्यवहार गरेका छन् र उनको परिवारले सही नसक्नु अत्याचार गरेका छन्। बिचारे भुन्टी हरेक कुरालाई सहँदै आफ्नो घरलाई जोगाउनुपर्छ, आफ्नो परिवारको इज्जत फाल्नुहुन्न, माइतीको इज्जत राख्नुपर्छ, बाबुआमाको सपना पुरा गर्नुपर्छ भनेर हाम्रो भुन्टी यतिका दिनसम्म नबोलेर बसेकी थिइन्। र जब उनले सत्य कुरा थाहा पाइन् त्यसपछि उनमा अलिक वितृष्णाको भाव छ, एकदमै चिन्तामा परेकी छिन् र उनले कहिले पनि सोचेकी थिएनन् कि आफ्नो भुइँ बुढाले यतिको हरकत गर्छन् भनेर र पर स्त्रीसँग आँखा लगाएर पर स्त्रीलाई होटेलमा लगेर राख्छन् भन्ने कुरा उनले कहिले पनि सोचेकी थिएनन्। ताकि उनले त मैले मेरो गर्भमा रहेको बच्चा खेर गएको कारणले र म राम्रोसँग हिँड्न नजानेको कारणले मेरो पोइ बुढा यतिका दिनसम्म मसँग नबोल्नु होला भनेको त कुरा अर्कै रहेछ। अब यस्तो मान्छेसँग र उनको परिवारसँग म कसरी घर गरेर खाने भनेर दर्शक साथीहरू, अब भने हाम्रो भुन्टीमा पनि यो चिन्ता फैलिएको छ। र उनले आफ्नो मितिनीलाई भनेकी थिइन् कि मितिनीज्यू, म तपाईँसँग केही समयको लागि कुरा गर्न चाहन्छु भन्दा यता हाम्रो मितिनीज्यूको नि अन्य कार्यक्रममा जानु परेको कारणले मितज्यू र मितिनीज्यूको कुरा त भएको थियो, तर दुवैजना मितिनीहरूको कुरा एक आपसमा भएको थिएन। र दर्शक साथीहरू, के त हाम्रो भुन्टीको इच्छा अर्कै नै थियो कि, तर जे जस्तो भए तापनि दर्शक साथीहरू, अब भने कागजी रूपमा र नियम कानुन रूपमा अब भने भुन्टी र भूपेन्द्र बाँधिसकेका छन् र पहिला एकचोटि विवाह भएको थियो भने अब भने फेरि कानुन रूपमा दुईचोटि बिहा भइसकेको छ। र दर्शक साथीहरू, अब भने के हाम्रो भूपेन्द्रले आफूसँगै सहरमा लिएर जान्छन् कि भुन्टीलाई आफ्नो घरमा राख्छन् त? दर्शक साथीहरू, अब भने उनको सबै परिवार सुध्रिनुपर्छ र विगतका दिनहरूमा भुन्टीमाथि जस्तोसुकै अन्याय अत्याचार उनको परिवारले गरे तापनि अब भने हाम्रो भुन्टीलाई पनि भूपेन्द्रले आफूसँग सहरमा लिएर जानुपर्छ।
र दर्शक साथीहरू, भुन्टीलाई पनि कति धेरै इच्छा चाहत छ कि आफ्नो पोइबुढासँग सहरमा जाने। र विगतका दिनहरूमा भुन्टीले भनेकी थिइन् कि पोइबुढा, तपाईँले मलाई पनि सहरमा लिएर जाने हो र मलाई पनि त्यहीँ पढाउनुहुन्छ भनेर हाम्रो भुन्टी कति खुसी भएकी थिइन्। तर दर्शक साथीहरू, हाम्रो भूपेन्द्र भुन्टी गर्भवती भएको कारणले उनले सहर लैजान त सकेका थिएनन् र उनले आफ्नो परिवारको कुरा सुनेर भुन्टीलाई यत्तिकै घरमा राखेका थिए र त्यति बेला हाम्रो भुन्टी कति धेरै दुखित भएकी थिइन्। तर दर्शक साथीहरू, अब भने हाम्रो भूपेन्द्रको भाइ यानि कि देवर भाइले पनि अब भने भाउजूलाई पनि सँगै लिएर आउनु भनेका छन्। र दर्शक साथीहरू, अब भने पक्कै पनि हाम्रो भूपेन्द्रले हाम्रो भुन्टीलाई सहर लिएर जानेछन् र भुन्टीले देखेका त्यो सपनाहरू अब भने हाम्रो भूपेन्द्र पनि बिस्तारै पुरा गर्नेछन् र फेरि हाम्रो भुन्टी र भूपेन्द्रको मिलन फेरि पहिला जस्तै राम्रो हुनेछ। र दर्शक साथीहरू, अब भने हाम्रो भूपेन्द्रले पनि हाम्रो भुन्टीलाई सिपयुक्त तालिम दिनुपर्छ र हाम्रो भुन्टीले पनि सिपयुक्त तालिमहरू सिक्नुपर्छ। र दर्शक साथीहरू, अब भने भुन्टी र भूपेन्द्रको मिलनमा र यो पारिवारिक सम्बन्धमा अब भने कसैको पनि नजर नलागोस्। र दर्शक साथीहरू, अब भने उनको सिङ्गो परिवारले पनि भुन्टी र भूपेन्द्रलाई राम्रोसँग बिदाई गर्नुपर्छ र भूपेन्द्रलाई पनि यता ससुराली पक्षले राम्रो व्यवहार गर्नुपर्छ। विगतका दिनहरूमा हाम्रो भूपेन्द्रले गल्ती नगरेका होइनन्, उनले बारम्बार गल्ती गरेका थिए र भुन्टीको परिवारलाई लिएर, पारिवारिक अवस्थालाई लिएर कतिसम्म कुरा गरेका थिए र कतिसम्म गिराएका थिए, त्यो हामी सबै दर्शक श्रोताहरूलाई थाहा छ। र दर्शक साथीहरू, अब भने भूपेन्द्रले पनि माफी मागिसकेका छन् र एकचोटि मान्छेले माफ मागेपछि र उसलाई गल्तीको एहसास भएपछि अब भने उसलाई माफी दिनु पनि आवश्यकता छ। र अब भने टोकले दाइले पनि माफी दिइसके, जमुना दिदी अनि भुन्टीको बाबुआमाले पनि अब भने हाम्रो भूपेन्द्रलाई माफी गर्नुपर्छ र छोरी ज्वाइँलाई अब भने राम्रोसँग बिदाई गर्नुपर्छ, ताकि भूपेन्द्र पनि यतिका समयपछि आफ्नो भुन्टीलाई लिन आएका छन् र भुन्टीसँगै फेरि नयाँ जिन्दगी सुरुवात गर्ने भनेका छन्। र दर्शक साथीहरू, अब भने हाम्रो भूपेन्द्रलाई पनि उनको सिङ्गो ससुरालीले अब भने पहिला जस्तै मान सम्मान इज्जत दिनुपर्छ। र दर्शक साथीहरू, मान्छे हो, मान्छेबाट जानेर नजानेर अन्जानमा गल्ती हुन्छ र त्यो गल्तीको क्षमा माग्नु र त्यो पश्चातापी हुनु पनि एउटा स्वाभाविक नै हो। र दर्शक साथीहरू, अब भने हाम्रो भुन्टी र भूपेन्द्रको मिलन पहिला जस्तै होस्। र दर्शक साथीहरू, अब भने तपाईँहरूले हाम्रो भुन्टी र भूपेन्द्रको मिलनलाई कस्तो होस् भन्ने चाहनुहुन्छ र अझै यो सम्बन्धमा अझै कस्तो कुराहरू थप्न चाहनुहुन्छ, जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।